अब म्याच सुरु भएको छ। सिद्धकुमार गाउँपालिका 3 सल्यान र माडी रोल्पा। राम्रो सर्ट प्रहार थियो प्रदीपको र यति बेला खाता खोलेको छ। तेस्रो स्थानको लागि हुँदैछ यो खेल। रानीपोखराको मेला 2081 सालको रानीपोखराको मेलामा छौँ हामी। दुईवटा म्याच बाँकी छ। अब फाइनलको एउटा बाँकी छ भने थर्ड स्थानको लागि। आहार राम्रो प्रहार थियो माडीबाट। जर्सी नम्बर 1 ले राम्रो प्रहार गर्नुभएको छ। राम्रो प्रहार थियो तर रेफ्रीको सङ्केत अनुसार हामी बल आउट थियो, त्यहाँ कुनै ब्लक थिएन र फाइदा माडीलाई। माडी 2 सिद्धकुमार 3 को 1। राम्रो थियो प्रदीपको यो जम्पसँगैको स्पाइक। माडी भर्सेस सिद्धकुमार भइरहेको छ। माडी रोल्पा र सिद्धकुमार सल्यान। वाउ
र यति बेलाको खेल
यारे दामी, राम्रो ओपन, राम्रो जम्प थियो त्यति बेला।
तृतीय स्थानको लागि
ओहो, यो भने
माडी 2 र माडी 2 रोल्पा र
खाली ठाउँमा थियो र सजिलै बल खस्यो।
सिद्धकुमार 3 सल्यान बीच भइरहेको छ।
अङ्क 3-2, माडी 3 सिद्धकुमार 2, माडी रोल्पा सिद्धकुमार सल्यान। आहा, राम्रो प्रहार, यो डिफेन्स गजब, बाफ्रे। तर यो प्लेसिङ आउट हुन पुग्यो र यसको फाइदा लिएको छ सिद्धकुमारले। अङ्क हामी देख्न सक्छौँ 3 बराबर। त्यहाँनिर केही
र यति बेला माडी रोल्पाको अङ्क 4 रहेको छ भने सिद्धकुमार सल्यानको अङ्क 3।
सर्भिस लाइनमा केही मिस्टेक थियो सम्भवतः रेफ्रीको सङ्केत अनुसार। यो प्रहार निकै आउट हुन पुग्यो र अङ्क 4 बराबर। अङ्क 4 बराबर। यहाँ हामीले बल साइडमा गएको छ र रानीपोखराको मेलामा छौँ हामी। 2081 सालको रानीपोखराको मेला। प्रथम स्थान हासिल गर्ने टिमले 61,000 प्राप्त गर्नेछ। यो म्याच भने जल्दी जुन टिमले जित्छ त्यस्तो हासिल गर्नेछ है। हामी देख्न सक्छौँ सिद्धकुमारको सल्यानी र रोल्पाको टिम हो यो, दुईवटा टिम छ। यसपछिको फाइनल पनि दमाचौर सत्रीसरी भर्सेस सिद्धकुमार हुनेछ। सिद्धकुमार एकको टिम हो। है बल होल्ड हुन पुग्यो रेफ्रीको सङ्केत अनुसार र माडीलाई अङ्क यति बेला अङ्क 5 बराबर। प्लेसिङ गर्ने कोसिस गर्दा not net टचमा पुगेको छ माडीको खेलाडीको। अङ्क सिद्धकुमार 6 माडी 5, 6-5। सर्भिसमा हामी सन्दीप। आहा, यो प्रहार निकै माथि थियो, यो प्रहार निकै माथि थियो। यो प्रहार आउट भएपछि फाइदा यति बेला सिद्धकुमार 3लाई। नेट क्रस हुन सकेन र अङ्क जोडेको छ सिद्धकुमारले। अङ्क 8-5, सिद्धकुमारको 8 छ, माडीको 5। मिठो थियो यो, हल्का थियो। ब्लकलाई सिचल्दै जर्सी नम्बर 1ले। अङ्क 6-8, माडी 6 सिद्धकुमार 8। रोहितको प्रहार।
अङ्क सिद्धकुमार 9 माडी 6। र बल देखिरहेका छैनौँ यहाँनिर आयोजकको सरहरू। सम्भवतः बल दुई चार तिनवटा बलहरू तलतिरको जङ्गलतिर गएको हुन सक्छन् खेल्ने क्रममा र भेटिएको नहुन सक्छ है। यो बल अहिले चाहिँ लास्ट बल छ यो। जर्सी नम्बर 7 को प्रहार आउट हुन पुग्यो। फाइदा लिएको छ सिद्धकुमारले। सिद्धकुमार 10 माडी 6। सिद्धकुमार सल्यानको 10 छ भने माडी रोल्पाको 6 रहेको छ। अरे अह अनौ अरे दामी राम्रो प्रहार थियो हुँदै थियो तर सफल हुन सकेन। यो कोसिस टच आउट नपुग्यो। फाइदा सिद्धकुमारलाई। अङ्क 11 6। आहा राम्रो स्पाइक, राम्रो प्रहार थियो जर्सी नम्बर 7 कमलबाट।
यति बेला सल्यानको यो रानीपोखरी मेलाको आज अन्तिम दिनमा
अङ्क माडीतर्फ, माडी रोल्पालाई यो अङ्क 7-11।
थर्ड स्थानको लागि निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। डिजे भाइ रेउले टिम र माडी रोल्पा बीचको प्रतिस्पर्धा निकै रहेको छ।
आहा
यति बेला डिजे भाइ रेउले सल्यान टिमले यति बेला 11 अङ्क प्राप्त गरेको छ भने
फेरि अर्को प्रहार थियो र ब्लक थियो उत्तिकै। आइजे जर्सी नम्बर 6 को यो प्रदर्शन थियो।
माडी रोल्पाले 8 अङ्क ल्याएको छ।
हल्का टच थियो, हल्का टच।
निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
अङ्क 8-11।
पक्कै पनि हामी यहाँ देख्न सक्छौँ खेलाडीहरूको जोस निकै नै बढिराखेको अवस्था छ। पक्कै पनि यति बेला
आहा प्रहार
एकदमै राम्रो प्रहार सँगै चेक आउट हुन पुग्यो।
र यो चेकआउट हानेको छ सिद्धकुमारले।
यसको फाइदा डिजे भाइ रेउलीलाई।
डिजे भाइको क्लबको प्रतिनिधित्व गर्दै आएको छ।
पक्कै पनि डिजे भाइ रेउले सल्यानले 1 अङ्क थप्दै 12 अङ्क बनाएको छ भने यति बेला माडी रोल्पाले 8 अङ्कमा रहेको छ।
आहा यो उत्कृष्ट ब्लक,
एकदमै चेक आउट हुन पुगेको छ। यसको फाइदा माडी रोल्पालाई।
यद्यपि चेकआउट नपुग्यो।
यति बेला माडी रोल्पाले 9 अङ्क ल्याउन सफल भएको छ भने यति बेला डिजे भाइ रेउले सल्यान 12 अङ्कमा रहेको छ। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको हामीले देखिरहेका छौँ।
अरे वारे वारे भाइ
पक्कै पनि चेक आउट हुन पुग्यो बल।
राम्रो प्रहार।
यसको फाइदा डिजे भाइ रेउले टिमलाई रहेको छ र डिजे भाइ रेउले टिम 13, माडी रोल्पा 9।
आहा
फेरि पनि डिजे भाइ रेउले सल्यान टिमले यति बेला अर्को अङ्क थप्दै 14 अङ्क बनाउन सफल भएको छ भने माडी रोल्पा 9 अङ्कमा रहेको छ। पक्कै पनि एकदमै रोमान्टिक खेल भइरहेको छ यति बेलाको समयमा। पक्कै पनि फेरि पनि
डबल टच नपुग्यो त्यहाँनिर
डिजे टिमले अङ्क ल्याएको छ।
भने
यति बेला चाहिँ डिजे भाइ रेउले टिमको 15 अङ्क रहेको छ भने माडी रोल्पाको 9 रहेको छ। यति बेला फेरि पनि
अङ्क 10-15।
माडी रोल्पाले अङ्क खोलेको छ। यति बेला चाहिँ यति बेला माडी रोल्पाको 10 अङ्क रहेको छ भने डिजे भाइ रेउले 15।
हेलो हेलो मेला भर्खर पुगेपछि एक दुईवटा म्याच भेटाइयो, त्यही हो।
निकै राम्रो प्रहारसँगै बल चेक आउट हुन पुगेको छ।
कहाँ छ, कहाँ हतार हतार आएको त म म्याच भेटाउन भर्खर 4 बजी त आएको म
यसको फाइदा डिजे भाइ रेउले टिमलाई। यति बेला डिजे भाइ रेउले टिमले 16 अङ्क बनाउन सफल भएको छ भने यति बेला चाहिँ
है। घर छौ
माडी रोल्पाको 10 अङ्क रहेको छ।
कतिखेर हो?
एकदमै राम्रो प्रहार थियो र बल आउट हुन पुग्यो।
ए ओके ल।
यसको फाइदा डिजे भाइ रेउले टिमलाई रहेको छ। डिजे भाइ रेउले टिम 17, माडी रोल्पा 10, 7 अङ्कको अन्तर रहेको छ यति बेला।
अङ्क अन्तर पनि ठुलो देख्न सक्छौँ।
पक्कै पनि
सिद्धकुमार डिजे भाइ एउले सिद्धकुमार 17 छ र माडीको 10।
आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति बेला यो गोठमौलामा छौँ।
एउटा बल मात्रै भर पर्ने पर्ने अवस्था छ होइन।
पक्कै पनि यो परापूर्व कालदेखि लाग्दै आएको रानीपोखरी मेलाको यो रौनकमा हामी रमाइरहेका छौँ। यति बेला यो भलिबलको एकदमै राम्रो प्रहारसँगै यति बेला माडी रोल्पाले अङ्क थपेको छ। माडी रोल्पा 11 भने डिजे रेउले भाइ यति बेलाको अवस्थामा 17 अङ्कमा रहेको छ।
11-17।
निकै प्रतिस्पर्धात्मक खेल छ है यति बेलाको यो अवस्थामा। एकदमै राम्रो प्रहार थियो तर चाहिँ लागिसकेको अवस्था छ। एकदमै माडी रोल्पाले 12 अङ्क बनाएको छ भने यति बेला रेउले भाइ डिजे सल्यानले यति बेला 17 अङ्कमा रहेको छ।
आहा, राम्रो प्रहार।
एकदमै राम्रो प्रहारसँगै माडी रोल्पाले अर्को अङ्क थप्दै 13 अङ्क बनाएको छ भने यति बेला रेउले भाइ डिजे सल्यानले यति बेलाको अवस्थामा 17 अङ्कमा सीमित रहेको छ।
13-17।
पक्कै पनि यति बेला चाहिँ अङ्क थप्दै अगाडि बढ्दैछ माडी रोल्पा। पक्कै पनि एकदमै निकै नै प्रतिस्पर्धात्मक खेल भइराखेको अवस्था छ। पक्कै पनि आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस असोज 14 गतेदेखि 16 गतेसम्म तपाईँहरूसँगै रम्मा अनि रमाउँदै सञ्चालन भइरहेको मेलाको आज अन्तिम दिनमा छौँ।
ओइ नामी रोहित, राम्रो प्रहार थियो।
एकदमै राम्रो प्रहार यति बेलाको रेउले भाइ डिजे टिमको तर्फबाट राम्रो प्रहार गर्दै यति बेला अङ्क थप्न सफल भएको छ।
जर्सी नम्बर 7 सिद्ध कुमार रेउले भाइ डिजेबाट
यति बेलाको यो समयमा रेउले भाइ डिजे सल्यानले 18 अङ्क ल्याएको छ भने माडी रोल्पा 13 अङ्कमा रहेको छ। एकदमै फेरि पनि अङ्क थपेको छ। यति बेला रेउले भाइ डिजे सल्यानले यति बेलाको अवस्थामा पक्कै पनि 19 अङ्क ल्याएको छ भने माडी रोल्पाको 13 अङ्क रहेको छ।
सर्भिस रिसिभ हुन सकेन,
राम्रो प्रयास थियो तर चाहिँ नेट लाग्न सकेन।
प्रहार सफल हुन सकेन।
जालीमा बल ठोकिँदा यसको फाइदा माडीलाई। यति बेला चाहिँ माडी रोल्पाले 14 अङ्क ल्याएको छ भने रेउले भाइ डिजे सल्यानले यति बेला 19 अङ्कमा रहेको छ। पक्कै पनि यहाँ रमाइलो भइरहेको छ यो रानीपोखरी मेला। पक्कै पनि यो रौनक परम्परा कालदेखि लाग्दै आएको पौराणिक मेला पनि हो।
बाई,
यति बेला तेस्रो स्थानको लागि माडी रोल्पा र रेउले भाइ डिजे सल्यान बीचको प्रतिस्पर्धा निकै चलिरहेको छ। यति बेला रेउले भाइ डिजे सल्यानले 20 भन्दा 21 अङ्क ल्याइसकेको छ भने यति बेला माडी रोल्पाको 14 अङ्क रहेको छ।
यहाँनिर तालमेल हुन सकेन र सर्भिस पनि रिसिभ भएको छैन माडीको।
पक्कै पनि राम्रो प्रहार गर्दै माडी रोल्पाले खाता खोल्न अङ्क ल्याउन सफल भएको छ।
राम्रो प्रहार जर्सी नम्बर 6।
यति बेला माडी रोल्पा 15, त्यसै गरी रेउले भाइ डिजे सल्यान 21। फेरि पनि माडी रोल्पाको अङ्क थपिएको छ। यति बेला माडी रोल्पा 16 अङ्कमा रहेको छ भने रेउले भाइ डिजे सल्यान 21 अङ्क रहेको छ। एकदमै राम्रो प्रयास थियो र यो फाइदा रेउले भाइ सल्यान टिमलाई रहेको छ।
यो कनेक्सन हुन सकिरहेको छैन
रेउले भाइ सल्यान टिम 22 अङ्क ल्याउन सफल भएको छ भने यति बेला माडी रोल्पा 16 अङ्कमा रहेको छ।
हात र बलमा।
फेरि पनि यति बेला सेकेन्ड लास्टमा रहेको छ सल्यान रेउले भाइ डिजे क्लब टिम यति बेलाको यो समयमा 23 अङ्क ल्याउन सफल भएको छ भने माडी रोल्पा 16 अङ्क रहेको छ।
स्पाइक टच क्रस गर्न सकेन नेटलाई। अङ्क 23, रेउले भाइ डिजे सल्यान 23, माडी रोल्पाको 16।
एकदमै राम्रो प्रयास थियो तर पनि यो फाइदा यति बेला माडी रोल्पालाई रहेको छ।
यो ब्लक आफैलाई घाटा भएको छ, बल रिसिभ हुन सकेको छैन भने अङ्क 17-23।
माडी रोल्पा 17 अङ्क ल्याउन सफल भएको छ भने डिजे भाइ रेउले भाइ डिजे क्लब सल्यान यति बेला 23 अङ्कमा रहेको छ।
दामी राम्रो खेलाइरहेका छन्, राम्रो प्रहार थियो यो।
फेरि पनि यति बेला रेउले भाइ डिजे क्लब सल्यानको लागि अन्तिम अङ्क रहेको छ है।
हेरेको हेरी हेरेको हेरी बनाएको छ। र सेट पोइन्टमा छ यति बेला रेउले भाइ डिजे।
यो पहिलो सेट जित्नको लागि सेकेन्ड स्थानको लागि, थर्ड स्थानको लागि, तेस्रो स्थानको लागि भने यति बेला राम्रो सर्ट प्रहार गर्दै यति बेला माडी रोल्पाले फेरि आफ्नो अङ्क थप्दै 18 बनाएको छ भने रेउले भाइ डिजे क्लब सल्यानले यति बेला 24 अङ्क बनाएको छ।
नेट टचमा पुग्यो सिद्धकुमार रेउले भाइ डिजेको 18-24।
अब यो पहिलो सेट जित्नको लागि रेउले भाइ डिजे क्लबलाई एक अङ्क मात्रै आवश्यकता छ। अब पनि रोमान्टिक खेल भइरहेको छ। यति बेला सर्भिस गर्ने पालो रहेको छ माडी रोल्पालाई। एकदमै राम्रो सर्ट प्रहार गर्दै यो पहिलो सेटको गेम आफ्नो हातमा पार्दै यति बेला रेउले भाइ डिजे क्लब
र 18का विरुद्ध 25 ल्याएर पहिलो सेट हात पारेको छ रेउले भाइ डिजे।
सल्यानले यति बेला 18को विरुद्धमा 25 अङ्क ल्याउँदै यो पहिलो सेटको गेम आफ्नो हातमा पार्न सफल भएको छ। पक्कै पनि यति बेला माडी रोल्पालाई हराउँदै अब हामी दोस्रो सेटको गेमलाई हेर्नेछौँ। निकै रोमान्टिक खेल भइरहेको छ। अब पनि आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पक्कै पनि 14 गतेदेखि आजको 16 गतेको दिनसम्म सञ्चालन भइरहेको यो रानीपोखरी मेला भव्य र सभ्य ढङ्गबाट चलिराखेको हामीले देखिरहेका छौँ।
के छ फोटो हान्नु पऱ्यो, फोटो हान्नु लागेको।
धेरै यहाँ मेलाहरू जनहरू उपस्थित हुनुभएको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो खेल हेरेर पनि निकै रमाइरहनु भएको छ। पक्कै पनि रानीपोखरी मेला व्यवस्थापन समितिको आयोजनामा सञ्चालन भइरहेको खेलको आज अन्तिम दिनमा छौँ। पक्कै पनि यति बेला तेस्रो स्थानको लागि माडी रोल्पा र रेउले भाइ डिजे क्लब सल्यान बिचको प्रतिस्पर्धा चलिरहेको छ। पक्कै पनि तेस्रो स्थानको लागि यति बेला रेउले भाइ डिजे क्लब सल्यानले पहिलो सेटको गेम आफ्नो हातमा पारिसकेको छ।
हामी रानीपोखराको मेलामा छौँ। दर्शकहरू फाइनल खेल हेर्न आतुर हुनुहुन्छ। यो तेस्रो स्थानको लागि भइरहेको छ फाइनल म्याच, केही समयमै हुनेछ है।
पक्कै पनि अब हेरौँ कसले जित्छ।
छत्रेश्वरी र सिद्धार्थ मागबीच।
हामी सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो मेलालाई हेरेर एकदमै कसैले पिङ खेलिराख्नु भएको छ, कोही चाहिँ यति बेला व्यापारमा हुनुहुन्छ, कसैले घरमा लग्ने आफ्नो बच्चा बच्चीहरूलाई जेरी अनि त्यस्तै गरी विभिन्न किसिमका खेलाउन र विभिन्न सामानहरू लग्ने तयारीमा पनि हुनुहुन्छ।
कस्तो आउँछ फोटो?
बिस्तारै बिस्तारै समय पनि ढल्किँदैछ, तैपनि यो खेलले निकै रोमान्टिक बनाइरहेको छ।
के भएको छ यहाँनिर?
पक्कै पनि यो खेललाई छोडेर तपाईँहरू कतै पनि जानुहुने छैन भन्ने पूर्ण विश्वास हामीले लिएका छौँ।
भलिबल छैन अथवा के भइरहेको छ त?
यति बेला रेउले भाइ डिजे सल्यान र माडी रोल्पा बिचको प्रतिस्पर्धा निकै रूपमा चलिरहेको हामीले देखिरहेका छौँ तेस्रो स्थानको लागि।
बल कहाँ छ र?
पक्कै पनि स्वयंसेवक साथीहरू कता हुनुहुन्छ, बलको व्यवस्थापन गरिदिनु होला, किनभने बललाई तपाईँहरूले व्यवस्थापन गरिदिनु भयो भने यो खेललाई हामी समयमै सिध्याउन सक्छौँ।
खास के भएको, किन रोक्या? एउटा मात्रै बल छ। त्यही त, बल अर्को छैन, अर्को छैन त। अस्ति पनि एउटै हो। हराए। ए
त्यसैले सम्पूर्ण स्वयंसेवक साथीहरू यो 14 गतेदेखि आज 16 गतेसम्म निरन्तर रूपमा खटिराख्नुभएका सम्पूर्ण स्वयंसेवक साथीहरूलाई बल ल्याएर यहाँ कोडामा बुझाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर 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 हजुर, कहाँ मास्कर कहाँ?
पक्कै पनि यति बेला
सुरेन्द्र सरलाई भन्नु है, मेरो कन्ट्याक्टमा छैन त्यहाँ आउनु। सुरेन्द्र सरलाई भन्नु त, सुरेन्द्र सरसँग, सुरेन्द्र सर है, उहाँको कन्ट्याक्टमा होला, मसँग नम्बर छैन कि उहाँको।
आदरणीय सम्पूर्ण स्वयंसेवक साथीहरू, पक्कै पनि आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो बागचौर नगरपालिका वडा नम्बर 8 को यो रानी पोखरी मेलाको आज अन्तिम दिनमा छौँ हामी।
ल बल चाहिँ आइपुगेको छ अब होइन। अबको चाहिँ हामीले गेम सुरु हुन्छ। ल मजाले हुन्छ अब गेम चाहिँ, मजाले हेर्नुहोस् तपाईँहरू।
पक्कै पनि यति बेला एकदमै राम्रो प्रहार गर्दै यति बेला माडी रोल्पाले खाता खोल्न सफल भएको छ।
खाता खोलेको छ त्यति बेला माडी,
पक्कै पनि माडी रोल्पा 1, त्यसै गरी रेउले भाइ डिजे क्लब सल्यान ले खाता खोल्न सकेको छैन, 0 अङ्क रहेको छ। एकदमै राम्रो प्रहार थियो तर पनि
राम्रो प्रहार, आहा
फेरि पनि राम्रो प्रयास गर्दै पनि माडी रोल्पालाई अङ्क थपिएको छ।
सरी त्यहाँनिर डबल हुन पुगेछ, डबल टच हुन पुग्यो र अङ्क माडी।
माडी रोल्पा 2 अङ्क बनाउन सफल भएको छ भने यति बेला रेउले भाइ डिजे क्लब सल्यान 0 अङ्कमा रहेको छ।
यो दोस्रो सेट हो, पहिलो सेट रेउले भाइ डिजे सिद्धकुमारले जितेको छ। माडी रोल्पा 2 छ भने अहिले यो प्रहार यो अङ्क जोडेको छ
एकदमै राम्रो प्रयासले रेउले भाइ डिजे क्लब सल्यानले एक अङ्क खोलेको छ।
1-2।
यति बेला रेउले भाइ डिजे क्लब सल्यानले एक अङ्क बनाउन सफल भएको छ भने माडी रोल्पाको 2 अङ्क रहेको छ। निकै प्रतिस्पर्धात्मक खेल रहने हामीले देखिरहेका छौँ। एकदमै
सर्भिस रिसिभ हुन सकेन, फाइदा
यति बेला चाहिँ अङ्क रहेको छ रेउले भाइ डिजे क्लब सल्यान, रेउले भाइ डिजे क्लब सल्यान टिमको 2 अङ्क रहेको छ भने माडी रोल्पाको 2 अङ्क रहेको छ, बराबर अङ्क रहेको छ। एकदमै निकै राम्रो प्रयास थियो तर पनि यसको फाइदा माडी रोल्पालाई रहेको छ।
चेकआउट हुन पुग्यो।
यति बेला माडी रोल्पाको 3 अङ्क रहेको छ भने रेउले भाइ डिजे क्लब सल्यानको 2 अङ्क रहेको छ।
हाय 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 दामी यो प्रदीप विष्ट रेउले भाइ डिजेबाट
एकदमै राम्रो सर्ट प्रहार गर्दै यति बेला रेउले भाइ डिजे क्लब सल्यानले अङ्क खोलेको छ। फेरि पनि आफ्नो अङ्क थप्न सफल भएको छ।
3 बराबर।
यति बेला रेउले भाइ डिजे क्लब सल्यान 3 अङ्क रहेको छ भने माडी रोल्पा 3 अङ्क। एकदमै प्रतिस्पर्धात्मक खेल रहेको छ। एकदमै यति बेला
कस्तो गोलमाल है, राम्रो ठाउँमा प्लेसिङ छ है यो प्लेसिङले अङ्क जोडेको छ रेउले भाइ डिजे अङ्क 4-3।
एकदमै यसको फाइदा फेरि पनि रेउले भाइ डिजे क्लब सल्यानको रहेको छ। रेउले भाइ डिजे क्लब सल्यानले 4 अङ्क ल्याएको छ भने यति बेला माडी रोल्पाको अङ्क रहेको छ 3।
भित्र एउटा भित्र खेल्लाई, एउटा भित्र खेल्न दिने।
बाब्रे, अरे यहाँनिर कुछ गोलमाल हो गया, नेट टच हुन पुग्यो।
राम्रो प्रयास थियो तर पनि यति बेला अङ्क ल्याउन सफल भएको छ माडी रोल्पा।
स्तुकमा 3 को रेउले भाइ डिजे टिमको भने फाइदा यति बेला माडी रोल्पालाई 4 बराबर,
माडी रोल्पा 4, रेउले भाइ डिजे क्लब सल्यान 4, बराबर रहेको छ अङ्क।
समग्रमा 4 बराबर नेट ल्याइदिएको छ।
निकै प्रतिस्पर्धात्मक खेल रहेको थियो।
आइ हाय
एकदमै राम्रो सर्ट प्रहार गर्नुभएको र बल आउट हुन पुग्यो।
प्रदीपबाट यो प्रहार,
यसको फाइदा माडी रोल्पालाई रहेको छ।
तर यो प्रहार आउट नपुग्यो।
माडी रोल्पा 5 रहेको छ भने रेउले भाइ डिजे क्लब सल्यानको 4 अङ्क रहेको छ।
बाबरे, अङ्क माडी रोल्पा 5,
निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ यति बेला।
5-4।
खदा आउँछ नि दादा। जित्यो। मेरो माथिबाट खस्यो होइन होला? अँ, एक मात्र। मैले त अघि देखेँ नि, मैले त अघि देखेँ नि। मैले त यहीँ गोतो मैले थाहा पाउँथेँ क्या।
कुछ गोलमाल। ओ दामी, राम्रो प्रहार थियो।
एकदमै राम्रो सर्ट प्रहार गर्दै माडी रोल्पाले अर्को अङ्क थप्दै 6 अङ्क बनाएको छ भने यति बेला रेउले भाइ डिजे क्लब सल्यानले यति बेला 4 अङ्कमा रहेको छ। पक्कै पनि यति बेला यो तेस्रो स्थानको लागि यो निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
ओ नाइस वान,
एकदमै राम्रो सर्ट प्रहार थियो तर बल आउट हुन पुग्यो। यसको फाइदा यति बेला रेउले भाइ डिजे क्लब सल्यानलाई रहेको छ।
त्यो स्पाइक आउट नपुग्यो।
रेउले भाइ डिजे क्लबको 5 अङ्क रहेको छ भने यति बेला माडी रोल्पाको 6 अङ्क रहेको छ।
हामी आउँछ भाइ।
राम्रो प्रहार, त्यो चाहिँ निकै मिठो थियो।
एकदमै राम्रो सर्ट प्रहार गर्दै माडी रोल्पाले अर्को अङ्क थप्दै 7 अङ्क बनाएको छ भने यति बेला रेउले भाइ डिजे क्लबको 5 अङ्क रहेको छ।
ब्लकलाई चाहिँ उनले चाहिँ छलेर त्यहाँनिर प्रहार गरेका थिए, राम्रो थियो यो प्रहार। माडी रोल्पा 7,
पक्कै पनि यति बेला खेल एकदमै प्रतिस्पर्धात्मक छ, रोमान्टिक खेल भइरहेको छ।
रेउले भाइ डिजे 5, 2 अङ्क अगाडि छ अहिले माडी दोस्रो सेटमा।
हामीले यहाँ देखिरहेका छौँ।
यो पहिलो सेट रेउले भाइ डिजेले हात पारिसकेको छ, 18का विरुद्ध 25ले हात पारेको हो पहिलो सेट।
आदरणीय सम्पूर्ण बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो बागपुर नगरपालिका वडा नम्बर 8 को कोटमौलाको रानीपोखरी मेलामा छौँ।
हामी रानीपोखरा मेला छौँ, कोटमौलामा पर्छ यो बाक्सको नगरपालिका।
यो प्राचीन कालदेखि लाग्दै आएको यो मेलाको आज अन्तिम दिनमा छौँ।
फाइनल तेस्रो स्थानको लागि हुनेछ, फाइनल म्याच बाँकी नै छ।
पक्कै पनि 14 गतेदेखि सञ्चालन हुँदै आएको यो खेल आज अन्तिम चरणमा पनि छ। यति बेला निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। एकदमै राम्रो सर्ट प्रहार गर्दै रेउले भाइ डिजे क्लब सल्यानले अङ्क थपेको छ।
राम्रो
यति बेलाको समयमा रेउले भाइ, यति बेला रेउले भाइ डिजे क्लब सल्यानले अङ्क थप्दै 6 बनाएको छ भने माडी रोल्पाको 7 अङ्क रहेको छ। एकदमै राम्रो सर्ट प्रहार गर्दै माडी रोल्पाले अर्को अङ्क थप्दै 8 बनाएको छ भने यति बेला रेउले भाइ डिजे क्लब सल्यानको 6 अङ्क रहेको छ।
प्रहार प्रेसिङ गर्दै थिए सन्दीप त्यहाँनिर।
एकदमै राम्रो प्रयास थियो तर बल आउट हुन पुग्यो। यसको फाइदा रेउले भाइ डिजे क्लब सल्यानलाई।
अङ्क 7 रेउले भाइ डिजे 8 भने माडी रोल्पाको 7-8।
रेउले भाइ डिजे क्लब सल्यान अङ्क 7 रहेको छ भने माडी रोल्पाको 8 अङ्क रहेको छ। एकदमै राम्रो प्रयाससँगै अङ्क थप्दै यति बेला रेउले भाइ डिजे क्लब सल्यानको 8 रहेको छ भने माडी रोल्पाको 8 बराबर अङ्क रहेको छ। निकै प्रतिस्पर्धात्मक खेल चलिरहेको हामीले देखिरहेका छौँ।
हाई हाई,
एकदमै राम्रो सट प्रहार गर्दै माडी रोल्पाले अङ्क थप्दै 9 बनाएको छ भने यति बेला रेउले भाइ डिजे क्लब सल्यानले 8 अङ्कमा रहेको छ।
यो प्रहार भने कडा थियो है माडी रोल्पाबाट। अङ्क 8-9, 9-8, माडी 9, सिद्ध कुमार रेउले भाइ डिजे 8।
यति बेलाको समयमा निकै प्रतिस्पर्धात्मक खेल रहेको छ माडी रोल्पा र सल्यान बीचको यो तेस्रो स्थानको लागि यो खेल निकै प्रतिस्पर्धात्मक भइरहेको हामीले देखिरहेका छौँ।
हाई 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 हाई, दामी दामी दामी।
एकदमै राम्रो प्रयाससँगै रेउले भाइ डिजे क्लब सल्यानले अर्को अङ्क थपेको छ। रेउले भाइ डिजे क्लब सल्यानले एक अङ्क थप्दै 9 बनाएको छ भने माडी रोल्पाको पनि 9 अङ्क रहेको छ, बराबर अङ्क रहेको छ।
अह राम्रो ब्लक थियो। आहा, यो ब्लक भने चलेका छन्, ब्लकबाट उनले प्रहार गरेका छन्।
एकदमै राम्रो प्रयाससँगै अङ्क थप्दै माडी रोल्पाले 10 अङ्क बनाएको छ भने रेउले भाइ डिजे क्लब सल्यानको रहेको छ 9 अङ्क।
अङ्क माडी रोल्पाको 10, रेउले भाइ डिजे 9। अङ्क हामीले स्कोर बोर्डमा देख्न सक्छौँ, 10 माडी छ भने 9 रेउले भाइ डिजे।
निकै प्रतिस्पर्धात्मक खेल रहेको छ रोल्पा र सल्यान बीचको। पक्कै पनि यति बेलाको समयमा एकदमै राम्रो सट प्रहार गर्दै यति बेला रेउले भाइ डिजे क्लब सल्यानले अङ्क थप्दै 10 अङ्क बनाएको छ भने माडी रोल्पाको पनि 10 अङ्क बराबर अङ्क रहेको छ।
त्यहाँनिर नेट टचमा पुगेको थियो। ओ दामी प्रहार थियो यो, सरी।
राम्रो प्रयास थियो तर बल चाहिँ जालीमा ठोकिन पुग्यो। यसको फाइदा माडी रोल्पालाई। पक्कै पनि यति बेला माडी रोल्पाले अङ्क थप्दै 11 अङ्क बनाउन सफल भएको छ भने यति बेला रेउले भाइ डिजे क्लबको 10 अङ्क रहेको छ। फेरि पनि अङ्क थप्दै माडी रोल्पाको 12 अङ्क भइसकेको छ भने
आहा, प्लेसिङ गर्दै थिए, बल रिसिभ भएको चान्स बल आउनेछ सिद्ध कुमार रेउले भाइ डिजेलाई। राम्रो प्रहार थियो यो भने प्रदीपको।
एकदमै राम्रो सट प्रहार गर्दै यति बेला रेउले भाइ डिजे क्लब सल्यानले अङ्क बनाउँदै 12 अङ्क पुर्याएको छ भने माडी रोल्पाको 12 अङ्क रहेको छ।
11-12, रेउले भाइ डिजे 11, माडी 12।
पक्कै पनि खेल निकै प्रतिस्पर्धात्मक छ। रोल्पा र सल्यान बीचको खेल पक्कै पनि राम्रो प्रयाससँगै फेरि पनि अङ्क थप्दै रेउले भाइ डिजे क्लब सल्यानले अर्को अङ्क थप्दै 12 बनाएको छ भने माडी रोल्पाको पनि 12 रहेको छ, बराबर अङ्क रहेको छ।
आहा, 12 बराबर। अहिले भने निकै लामो समयपछि हामी अहिले 12 बराबर बनाएको छ रेउले भाइ डिजेले।
यति बेला फेरि पनि यसको फाइदा रेउले भाइ डिजे क्लब सल्यानको रहेको छ।
नेट टचमा पुगेको सङ्केत,
रेउले भाइ डिजे क्लब सल्यानले अर्को अङ्क थप्दै 13 अङ्क बनाएको छ भने यति बेला माडी रोल्पा 12 अङ्कमा रहेको छ।
अङ्क 13-12।
निकै प्रतिस्पर्धात्मक खेल छ। यति बेलाको समयमा हामीले देख्न सक्छौँ।
चेकआउट नपुग्यो, फाइदा रेउले भाइ डिजेलाई। रेउले भाइ डिजे 14, माडी रोल्पा 12, 14-12।
5 बल मागिरहेको थियो कि।
है होइ होइ होइ,
एकदमै राम्रो प्रयाससँगै यति बेला फेरि पनि
यो चाहिँ निकै किलो आगो। अङ्क
रेउले भाइ डिजे क्लब
यतापट्टि नेट त्यहाँनिर मिस्टेक हुन पुग्यो, केही फल हुन पुग्यो र फाइदा चाहिँ रेउले भाइ।
सल्यानले अर्को अङ्क थप्दै 15 बनाएको छ भने यति बेला माडी रोल्पाको 12 अङ्क रहेको छ।
आहा, अब के हुन्छ त, के हुन्छ त यहाँनिर? छाता
एकदमै राम्रो प्रयाससँगै फेरि पनि रेउले भाइ डिजे क्लब सल्यानले अर्को अङ्क थप्दै 16 अङ्क बनाएको छ भने यति बेला माडी रोल्पाको 12 अङ्क रहेको छ।
अङ्क अहिले भने रेउले भाइ डिजेले अङ्क लिड गरिरहेको छ 16-12। ब्रेक टाइम लिएको छ यति बेला माडी।
16-12।
यति बेला छ पक्कै पनि आदरणीय सम्पूर्ण
राम्रोसँग खेल्नु है।
यो दोस्रो सेट चलिरहेको छ।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति बेला रानीपोखरी मेला यो मैदानमा छौँ।
पहिलो सेट सिद्धकुमार रेउले भाइ डिजेले हात पारेको छ। तेस्रो स्थानको लागि भइरहेको छ यो म्याच। अङ्क अहिलेको कुरा गर्दा अङ्क 16 अङ्क छ रेउले भाइ डिजे र 12 अङ्क छ माडी रोल्पा।
पक्कै पनि यो मेला भव्य र शास्त्रीय ढङ्गबाट चलिरहेको हामीले देखिरहेका छौँ। धेरै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भएको छ।
सल्यानी र रोल्पाली दुईटा टिम।
एकदमै राम्रो प्रयास थियो तर पनि बल आउट हुन पुग्यो।
यो बल निकै माथि थियो, यो स्पाइक फाइदा रेउले भाइ डिजेलाई।
यसको फाइदा रेउले भाइ डिजे क्लब सल्यानलाई रहेको छ।
17-12।
पक्कै पनि रेउले भाइ डिजे क्लब सल्यानले अर्को अङ्क थप्दै 17 अङ्क बनाएको छ भने यति बेला माडी रोल्पाको अङ्क 12मै सीमित रहेको छ।
रेउले भाइ डिजे सल्यान 17, माडी रोल्पा 12।
हेर हेर पर्दी बिदा हेर
आहा, यो रे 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 यो प्लेसिङ
यति बेला माडी रोल्पाले अर्को अङ्क थप्दै 13 अङ्क बनाएको छ भने रेउले भाइ डिजे क्लब सल्यानको 17 अङ्क रहेको छ।
निकै यो उत्कृष्ट प्लेसिङ थियो। बिचमा चाहिँ बल हुन्थ्यो।
पक्कै पनि निकै नै रमाइलो खेल भइरहेको छ। तेस्रो स्थानको लागि दोस्रो सेटको गेम चलिरहेको छ।
बाप्रे,
यति बेला बल चेक आउट हुन पुग्यो, मतलब चेक लाग्यो।
यो ब्लक, what block यार।
यसको फाइदा माडी रोल्पालाई, माडी रोल्पा 14, त्यसै गरी रेउले भाइ डिजे क्लब सल्यानको 17 अङ्क रहेको छ।
14-17। चार्ज बल रेउले भाइ डिजेलाई। प्रहार, बाप्रे यो प्रहार आउट थियो।
एकदमै यति बेला फेरि पनि अङ्क थप्दै 18 अङ्क बनाउन सफल रेउले भाइ डिजे क्लब सल्यान भने माडी रोल्पा 14 रहेको छ। खेल निकै रोमान्टिक भइरहेको छ। यति बेला तेस्रो स्थानको लागि दोस्रो सेटको खेल चलिरहेको छ। पहिलो सेटमा रेउले भाइ डिजे क्लब सल्यानले आफ्नो हातमा जित पारेको छ भने अब हामी दोस्रो सेटको लागि हेरौँ।
रानीपोखरा मेला छौँ हामी, रानीपोखराको मेलामा
14, 18 र 14 रहेको छ सल्यान र रोल्पा बीचको।
र सुरु भइसकेको छ म्याच।
भित्र खेल है।
18-14।
राम्रो प्रयास थियो तर बल यसको फाइदा सल्यानलाई रहेको छ।
अङ्क रेउले भाइ डिजेलाई 19-14।
रेउले भाइ डिजे क्लब सल्यानले अर्को अङ्क थप्दै 19 अङ्क बनाएको छ भने यति बेला माडी रोल्पाको 14 अङ्क रहेको छ।
हेर
पट्टीले साथ दिएको छ। अरे
एकदमै राम्रो सेट प्रहार गर्दै माडीले अङ्क थप्दै 15 अङ्क बनाएको छ भने रेउले भाइ डिजे क्लब सल्यानको 19 अङ्क रहेको छ। पक्कै पनि यति बेला एकदमै रमाइलो प्रतिस्पर्धात्मक खेल चलिरहेको छ। हामीले देख्न सक्छौँ सल्यान र रोल्पा बीचको पक्कै पनि राम्रो प्रयाससँगै फेरि पनि माडीले अङ्क थप्दै 16 अङ्क बनाएको छ भने यति बेला रेउले भाइ डिजे क्लब सल्यानले 19 अङ्क बनाएको छ सल्यान र यति बेला चाहिँ
बुडुम बुडुम बुडुम। 16-19, 3 अङ्क मात्रै फरक छ यहाँनिर। पहिलो सेट रेउले भाइ डिजे सल्यानले हात पारेको छ। बेस्ट अफ थ्रीमा हो, कुनै टिमले 2 जित्नुपर्ने छ, 2 सेट प्लेसिङ गर्दै थियो र
राम्रो प्रयास थियो तर बल नेटमा ठोकिन पुग्यो।
अङ्क 20-16।
यसको फाइदा रेउले भाइ डिजे क्लब सल्यानलाई। रेउले भाइ डिजे क्लब 20 अङ्क रहेको छ भने यति बेला माडी रोल्पाको 16 रहेको छ।
हेर अघि हेर्न
हाई जम्प, हाई हाई,
एकदमै राम्रो सेट प्रहार गर्दै अर्को अङ्क थप्दै माडी रोल्पाले 17 अङ्क बनाएको छ भने डिजे भाइ
निकै राम्रो ठाउँमा थियो, यो खाली ठाउँमा थियो। 17-20।
सब एउटै लाइनमा खेल्दैन।
रेउले भाइ डिजे क्लब सल्यानको 20 अङ्क रहेको छ। 3 अङ्कले अगाडि छ यति बेला सल्यान। एकदमै राम्रो प्रयास थियो तर बल आउट हुन पुग्यो। यसको फाइदा सल्यानलाई। यति बेला रेउले भाइ डिजे क्लब सल्यानले अर्को अङ्क थप्दै 21 बनाएको छ भने यति बेला माडी रोल्पाको 17 रहेको छ।
विमललाई भित्र खेला, पर्दी बाहिर खेल क्या, म भित्र खेला यसलाई पर्दी बाहिर हेर हेर किने
आहा,
एकदमै राम्रो सेट प्रहार गर्दै माडी रोल्पाले अर्को अङ्क थप्दै 18 बनाएको छ भने यति बेला रेउले भाइ डिजे क्लब सल्यानको 21 अङ्क रहेको छ।
खाली ठाउँमा 18-21। बाब्रे,
राम्रो प्रयाससँगै अर्को अङ्क थप्दै यति बेला रेउले भाइ डिजे क्लब सल्यानको 22 अङ्क रहेको छ भने यति बेला माडी रोल्पाको 18 अङ्क रहेको छ। पक्कै पनि तेस्रो स्थानको लागि दोस्रो सेटको खेल यति बेला यो मैदानमा चलिरहेको छ।
यति बेला रेउले भाइ डिजे क्लब सल्यान र माडी रोल्पा बीचको प्रतिस्पर्धा निकै नै हामीले देखिरहेका छौँ। यति बेला योभन्दा पहिलो सेटलाई सल्यानले हात पारिसकेको छ। हामी दोस्रो सेटको यो प्रतीक्षामा छौँ। पक्कै पनि यति बेला रेउले भाइ डिजे क्लब सल्यान 22 र माडी रोल्पाको 18 अङ्क रहेको छ। पक्कै पनि यो गेम कसको हातमा पर्छ हेर्न बाँकी छ दोस्रो सेटको गेम। पक्कै पनि खेलाडीहरू जोस र जाँगरका साथ खेलिराख्नु भएको छ।
विमल अगाडि हेर।
राम्रो ब्लक थियो यो।
एकदमै राम्रो प्रयाससँगै रेउले भाइ डिजे क्लब सल्यानले अर्को अङ्क थप्दै 23 अङ्क ल्याउन सफल भएको छ।
र यो भने अब 23-23 रेउले भाइ डिजे सल्यान माडी रोल्पा 18, 23-18 छ।
सेकेन्ड लास्टमा छ भने यति बेला माडी रोल्पाको लागि रोल्पाको अङ्क रहेको छ 18।
हेर विनय।
यो ब्लक
निकै राम्रो प्रयाससहित अर्को अङ्क थप्दै माडी रोल्पाले 19 अङ्क बनाएको छ भने यति बेला रेउले भाइ डिजे क्लब सल्यानको 23 अङ्क रहेको छ।
19-23,
एक घन्टा लाग्छ यार।
सिधै आउट।
राम्रो सर्ट प्रहार थियो तर बल आउट हुन पुग्यो।
सन्दीप।
यसको फाइदा माडी रोल्पालाई रहेको छ। माडी रोल्पाले एक अङ्क थप्दै 20 अङ्क बनाएको छ भने यति बेला रेउले भाइ डिजे क्लब सल्यानको 23 अङ्क रहेको छ।
अङ्क 20-23। प्रदीपको यो स्पाइक।
निकै राम्रो प्रयास चाहिँ यति बेलाको अवस्थामा भन्नुपर्दा रेउले भाइ डिजे क्लब सल्यानले 24 अङ्क बनाएको छ भने यति बेला माडी रोल्पाको 20 अङ्क रहेको छ।
अब 24-20 र सेट म्याच पोइन्टमा यति बेला हामी देख्न सक्छौँ रेउले भाइ डिजेलाई म्याच पोइन्ट, किनकि तेस्रो स्थानको नजिक छ बल।
यति बेला रेउले भाइ डिजे क्लब
र यो
आवश्यकता थियो तर यो पुरा गरिसकेको अवस्था छ यति बेलाको अवस्थामा।
सँगै 20का विरुद्ध 25 ल्याएर दोस्रो सेट हात पारेको छ भने यो सँगै उसले यो म्याचको तेस्रो स्थान फिक्स गरेको छ।
पक्कै पनि यति बेला रेउले भाइ डिजे क्लब सल्यानले तेस्रो स्थान हासिल गर्दै
रेउले भाइ डिजे सल्यानले माडी रोल्पालाई जितेको छ। र अब केही समयमै फाइनल सेट हुनेछ, final match sorry final match हुनेछ। सिद्धकुमार गाउँपालिका भर्सेस चत्रेश्वरी बिच हुनेछ त्यो फाइनल म्याच।
यति बेला हामी
र दुवै टिमलाई बधाई दिन चाहन्छौँ। रेउले भाइ डिजे तेस्रो स्थान।
पक्कै पनि हामी यति बेला रेउले भाइ डिजे क्लब सल्यानका टिमलाई आयोजकको तर्फबाट धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। तेस्रो सेट रानीपोखरी।